यति बेला चाहिँ मेयर साहब आइसक्नु भएको छ।
कृपया हलभन्दा दायाँ बायाँतर्फ जति पनि हुनुहुन्छ कृपया सम्पूर्णमा हलभित्र उपस्थिति भइदिनु हुनको लागि जानकारी पनि गराउन चाहन्छु। र हाम्रा धरानका प्रमुख नगर हर्कराज साम्पाङ राईज्यू हामी अगाडि उपस्थित भइसक्नु भएको छ र सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम अब सुरु भएको पनि जानकारी गराउन चाहे। जति पनि हलभन्दा बाहिर दायाँ बायाँतर्फ बस्नु भएको छ, तपाईँहरूले यदि मेरो आवाज सुनिरहनु भएको छ भने कृपया सबैजना हलभित्र उपस्थिति पनि भइदिनु हुनको लागि।
यो समय सापेक्ष मैले बोलेँ कि बोलिनँ, जेन्जी भाइ साथीहरूले यसलाई चाहिँ समीक्षा गर्नुहोला। म यो पूर्व तयारी भएर पनि आइनँ अनि मेयर साहबले अचानक यहाँ ल्याइदिनु भयो। मेयर साहबलाई अत्यन्त धन्यवाद छ। यहाँहरू यत्रो जेन्जी भाइ बहिनीहरूसँग भेट्ने अवसर मिलाउनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै कार्यक्रम सञ्चालिका मुना विश्वकर्माजीलाई पनि अत्यन्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।
त्यसै गरी थप हामी चाहिँ कसरी हाम्रो नेसनलाई पनि, हाम्रो समाजलाई मात्र होइन, हाम्रो टोल हुँदै हाम्रो देशलाई कसरी हाम्रो युवा पुस्ताहरू चाहिँ एलाइन हुन सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर विशेष गरी हाम्रो यही कुरा मेयर साहबसँग कुराहरू भइसकेको थियो। त्यही भएर आज हामी प्रत्यक्ष रूपमा अलिकति थोरै सङ्ख्यामा उपस्थित भयो कि किनकि म भने अब अलिकति निर्वाचन आयोगको काममा धेरै व्यस्तता भए, हिजो रातिको समय पनि राति समय पनि काम भएको कारणले त्यता व्यस्त भएँ। त्यही भएको कारणले मैले हाम्रो टिमलाई मात्रै अलिकति जानकारी गराएँ मैले। त्यही भएको कारणले हामी सबै एटेन्ड हुन सकेनौँ अहिलेको प्रेजेन्ट कन्टेस्टमा। तथापि पनि हामी जति छौँ तपाईँहरू आइदिनु भयो, तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र अब मेयर साहबले के भन्नुहुन्छ यस विषयमा, म उहाँलाई माइक हस्तान्तरण गर्छु होला है।
पर्दैन मलाई माइक।
ल भन्नु।
भएर आजको कार्यक्रम चाहिँ हाम्रो हर्क साम्पाङज्यूले सञ्चालन गर्नुभएको हो होइन।
ओके।
अनि यसमा चाहिँ हामी खोइ धेरैजनालाई एक्सपेक्ट गरेको थियौँ, तर अलिक थोरैजना भएर अलिक डिसपोइन्टमेन्ट भइरहेको छ मलाई। तपाईँलाई पनि होला।
छैन, म त I'm excited to see.
ठिकै छ, धन्यवाद। अनि ल माइक तपाईँलाई।
ल के बेरोजगार जस्तै एकजना मान्छे हार्ट स्ट्रोक भएर मर्नुभयो होइन, हो, अहिले यहाँ हामीमा पनि हुनसक्छ होइन। इनकेस कोही मान्छे फेन्ट भयो भने के गर्ने भन्ने हामीलाई थाहा छैन, इभन I don't know के गर्ने होइन। बिपी अस्पतालमा जाने होइन, एउटा छैन उ गरेर सिपिआर के के भन्दो रहेछ, त्यस्तो कुराहरू सिकौँ न हामीले होइन। अनि म्यासिभ रूपमा अरूलाई पनि सिकाउँ क्या, हो कि भन्नु? उमेरको अथवा मभन्दा बुढो मान्छेलाई मैले सिकाउनु भन्दा त तपाईँलाई सिकाउँदा त you're quick हो नि त होइन, के कसो हो है। आएर ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, म मेडिकल उसमा हेरिदिन्छु, फर्स्ट एडमा हेरिदिन्छु भनेर आउनु न तपाईँहरू होइन। खालि त्यो ढुङ्गै बोक्नुपर्छ, बेल्चै हान्नुपर्छ भन्ने पनि त छैन। विभिन्न डिपार्टमेन्ट हाम्रो हुनुपर्छ क्या श्रमदानमा पनि। अब 1000जना मान्छेहरू श्रमदान गरिरहेको हुन्छ, म ऊ पर है भनिरहेको हुन्छु, उता कहाँको के भइरहेको हुन्छ होइन। त्यो म्यानेज गर्नको लागि पनि you can play role होइन, if you want. अब if you don't want होइन, I can force you, तर यदि तपाईँ चाहनुहुन्छ भने आएर त्यो खालको रोल पनि खेल्न सक्नुहुन्छ। हाम्रो श्रमदानलाई व्यवस्थापन गरौँ होइन र, अहिले त व्यवस्थापन छैन नि त, छ त छैन। कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि सानोतिनो चोटपटक लाग्यो भने फर्स्ट एड ऊ कहाँ हुन्छ होइन, त्यो किसिमको पनि छ। त्यसले गर्दा त्यस्ता कुराहरूमा पनि हामी काम गर्न सक्छौँ। थुप्रै छ क्या हामीले लाइफ सेभिङ गर्न सक्ने कुराहरू। धेरै लामो बोल्दिनँ, यति बोल्छु। तपाईँहरू पढ्दाखेरि लिडर बन्छु भनेर कोही पढ्दैछ? छैन। यो पनि ठुलो गल्ती हो नेपाली विद्यार्थीको, सबभन्दा ठुलो गल्ती नै यही जस्तो लाग्छ। हाम्रो उद्देश्य कि त डक्टर बन्छु भन्ने छ होइन, कि त नर्स बन्छु भन्ने छ, कि त केही न केही बिजनेस टाइकुन केही बन्छु, म केही गर्छु अरू क्षेत्रमा होइन, होइन भने पनि तपाईँको चाहिँ विदेश जान्छु, भर्ती लाग्छु भन्नेहरू छ हाम्रो होइन। तर यो देशको एकदम असल होइन, the best leader ever म बन्छु भनेर पढ्दै हुन्छ छैन। र त्यही ठुलो मिस्टेक। प्रोफेसर बन्न सक्नुहुन्छ, एउटा स्कुलमा पढाउन सक्नुहुन्छ होइन है, एउटा।
बिजनेस टाइकुन बन्नुहुन्छ, एउटा फ्याक्ट्री सम्हाल्नुहुन्छ है, म्यानेजर बन्नुहुन्छ, के के गर्नुहुन्छ, तर एउटा लिडरले पुरै देश चलाउँछ क्या। त्यो लिडर चाहिँ हामी बन्छौँ भन्दैनौँ तपाईँहरू त भन्नुहुन्छ त कसैले। अनि कस्तो मान्छे चाहिँ लिडर बन्छ त भन्दाखेरि जो चाहिँ ड्रप आउट गरेर नपढेकै छैन होइन, हो किन भन्नु न है, जो चाहिँ पछि पछि अरूको चाहिँ झन्डा बोकेर हिँडेको छ है, जो दिनभरि क्यारम बोर्ड खेल्थ्यो, हिजो झगडा गर्थ्यो चोकमा, त्यस्तो मान्छेहरू सबै राजनीतिमा आएको छ होइन। अनि त्यस्तो मान्छेबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले? उसले त त्यही तपाईँको करप्सन नै गर्छ नि, गर्दैन? जे सिकेको त्यही नभन्ने होला होइन र? मेरो मनमा जे छ, मेरो मनमा भएको कुरा नै भन्ने गरेको हो मैले होइन र? अब मेरो मनमा चाहिँ अर्कै कुरा छ नि, अर्को कुरा भन्दै गरेको त होइन होला। त्यसले गर्दाखेरि हामीले अब चाहिँ तपाईँहरू जस्तो मान्छेले होइन, म चाहिँ हर्क साम्पाङ भन्दा पनि राम्रो मेयर बन्छु भन्ने उद्देश्य पनि राख्नुहुन्छ होला। म पनि राम्रै मेयर हो जस्तो लाग्छ हो। धेरै धेरै धन्यवाद छ अस्ति फोहोर सफा गर्नका लागि होइन, कहिल्यै नगरेको काम होइन, होइन? कति मान्छे त त्यसै गर्दा बिरामी भइरहेको सुतिरहेको होला होइन साथीहरू, कि छैन? छ छ है। अब त्यो कहिल्यै नहिँडेको त्यो फोहोर टिप्दै हिँड्नुपर्ने होइन, who does that होइन? घरमा लुगा त बरु अरूले धोइदिए हुन्थ्यो भन्ने खालको, हामी त त्यो खालको पनि हो होइन। तर म चाहिँ एटलिस्ट तपाईँलाई कहिल्यै पनि झगडा गर्नु बोलाउँदिनँ है, त्यो कुरा बुझ्नुभयो नि। म तपाईँहरूलाई बोलाउँछु, तपाईँहरू मैले बोक्दै गरेको ढुङ्गा अलिकति एउटा सघाइदेऊ न भनेर बोलाउँछु, एउटा बिरुवा रोप्न मलाई सघाउनु भनेर बोलाउँछु होइन, केही बोट फुल रोप्न मलाई सघाउनु भनेर बोलाउँछु है, सडकमा भएको फोहोर यसो अलिकति सफा गरौँ न भनेर म बोलाउँछु। तर मैले अहिले जुन भनिराखेको छु यो पनि you have to के अरे do self judgement. मैले भन्दै गरेको कुरा सही छ कि छैन क्यालकुलेट गर्नुहोस् है। सही लाग्छ भने आउनुहोस् मेरो अभियानमा, सही लाग्दैन भने I don't force you, घरमा गएर म ल्याउन सक्दिनँ। र मैले अहिले भनेको कुराहरू गलत कुरा जस्तो मलाई चाहिँ लाग्यो कि छ त बाहिर?
छैन।
यो माटोलाई रगत होइन क्या, पसिना चाहिएको छ। यो माटोलाई मैले 1000 चोटि सुँघेको छु, त्यहाँ एउटै तत्त्वको कमी छ, त्यो भनेको हाम्रो पसिना। सबभन्दा धेरै चाहिँ रगतकै बासना, गन्ध आउँछ, बासना पनि नभन्नु गन्ध आउँछ, तर पसिनाको सुगन्ध, पसिनाको बासना चाहिँ मैले पाइनँ हाम्रो माटोमा। त्यसकै कारणले गर्दाखेरि आज हामी गरिब भएको होइन। तपाईँहरू यस्तो राम्रो पढ्दै हुनुहुन्छ, you will be jobless one day है। कुरा बुझ्नुभयो नि है, त्यो चिज हो, त्यो छ। मैले यति भने सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार छ। केही प्रश्न छ भने छ प्रश्न? Any questions? ल सुन्नु
नमस्कार, म चाहिँ धरानको अर्जुन पोखरेल, मेयर साहबसँग डे जिरोभन्दा अगाडिदेखि जोडिएको मान्छे, तर बिचमा अब समय त्यस्तै त्यस्तै सबै एक्सेसिबिलिटी त्यसको लागि होइन केही छ भने हो, त्यसलाई कसरी उ गर्ने। अलमोस्ट धरानको सबै स्कुलको आसपासमा त्यो कुरा भइरहेछ, हस्पिटलको आसपासमा त्यो कुरा भइरहेछ। त्यसलाई के कसरी रोक्न सकिन्छ कि अथवा हामीले त्यो काम गर्दै गर्दाखेरि आधिकारिक ठाउँमा कसरी एक्सेसिबिलिटी पाइन्छ कि होइन, अथवा तपाईँहरूले त्यसको लागि सहजीकरण के गरिदिनुहुन्छ। यो त इलिगल हो यो कुरा होइन, तर यो कुरा चाहिँ विगत लामो समयदेखि प्रयास गर्दाखेरि पनि यो कुरा भएन।
हो,
यो कुरा राख्नलाई चाहिँ मैले अस्ति पनि तपाईँसँग जम्मै गरेको थिएँ, पाएन। आज चाहिँ मैले अगाडि हुनुभएको कारणले मैले हजुरलाई यो कुरा राखेँ।
ठिक छ,
अरू कुराहरू बिस्तारै कुरा गर्दै गरौँ न, क्लियर गर्दै गरौँ न।
हुन्छ हुन्छ, thank you.
Thank you.
उहाँको प्रश्न
म भनेर नमस्कार, मेरो नाम चाहिँ हर्क कवि हो। जेन्जि आन्दोलनभन्दा पनि पूर्वदेखि अभियन्ताको रूपमा हिँड्ने व्यक्ति, समयसित आधारभूत विद्यालयमा म पनि पढेको। हाम्रो पालामा राम्रै थियो, अहिले खतम छ। सो त्यहाँ चाहिँ सुधार गर्नुपर्छ र मेरो भनाइ यही अन्त्य गर्छु।
यति नै होला नि है। ठिक छ। के अरे उहाँ हाम्रो उहाँले राख्नुभएको कुरामा चाहिँ त्यस्तो रहेछ भने हामीले अनुगमन गरौँ र हटाउन लाउनुपर्छ। हटाउन मानेन भने ती सामानहरू जफत गर्नुपर्छ है, जफत गर्नुपर्छ। नगर प्रहरी चलाएर हामीले त्यो गर्न सक्छौँ, त्यो गरिहालौँ न, के छ।
कहिलेसम्म हुन्छ होला त्यसो भए?
तर त्यसमा कम्युनिटीले पनि सहयोग गर्नुपर्छ होइन, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, बुझ्नुभयो नि। किनभने यो तपाईँको चाहिँ नि त्यो कारणले त्यहाँ त्यो भनौँ न कानुन, बुझ्नुभयो नि, कम्युनिटीले सहयोग गर्नुपर्छ, बनिहाल्छ है।
त्यो त के भन्छ, नेपाल सरकारको कानुनमा नै
कानुनमा छ कि, सुन्नु न, कानुनमा छ, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, कुरा बुझ्नु भएन। कानुनभन्दा ठुलो कुरो हुन्छ सहमति, कि राज्य भनेको आफै सहमति हो नि, होइन र? हो।
हो।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि हामी कोसिस गर्छौँ होइन, सबै ल एन्ड अर्डर मेन्टेन गर्ने हाम्रो कोसिस रहन्छ, कुरा बुझ्नुभयो नि होइन। तपाईँको चाहिँ नि चेन्ज चाहिँ तर आजको भोलि फ्याट्टै चाहिँ आउँदैन, स्विच अन गरे जस्तो बिस्तारै आउँछ। अब यो भोला गुट्काको लागि पनि मैले थुप्रो उ गरेँ, कति ठाउँमा जफत पनि गरियो होइन। त्यहाँ धेरै कुराहरू इम्प्लिमेन्टेसनको होइन, तपाईँको चाहिँ नि त्यो उसहरू थुप्रो आउँछ। त्यहाँ आउँदाखेरि कम्युनिटीले पनि बुझ्नु पर्यो होइन, आफैले पनि बुझ्नु पर्यो क्या। अब जस्तै मेरो पनि सानो एउटा किराना पसल छ, त्यहाँ सिगरेट र भोला माग्दै आउनुहुन्छ, छैन मेरो अल्कोहल र टोब्याको म बेच्दिनँ, नराख्नु है भनेको छु। त्यो यसरी चाहिँ चेन्ज ल्याउने हो। अब भएन भने फेरि फोर्स लगाएर गर्नुपर्ने स्थिति छ है। त्यसका लागि अब कहाँ कहाँ तपाईँहरूले त त्यो गर्नु मिल्दैन होइन, तर तपाईँहरूले इन्फर्म गर्नुभयो भने चेन्ज हुन्छ। ल, तपाईँले जुन इन्फर्म गर्नुभयो त्यसमा केही चेन्ज तपाईँ देख्नुहुन्छ, म अब भन्नेवाला छु। तपाईँको कुरामा के छ भने अब यो के अरे मोबाइल हेरिराख्ने टिचर्सले होइन, ड्युटी आवरमा भन्ने कुराहरू छ।
हजुर। हजुर।
अब यसको लागि पनि हामी सर्कुलर जारी गर्छौँ होइन। अब टिचर आफै शिक्षित हो, त्यसले गर्दाखेरि शिक्षित मान्छेलाई पनि पढाउनु पर्ने बाध्यता छ यहाँ है। किन भन्दाखेरि त्यो सर्टिफिकेट मात्रै होइन लिएर हुँदैन।
हजुर।
सर्टिफिकेट लिँदाखेरि के के कुरा पढाएको थियो त्यो कुरा एप्लाई उसले गर्नु, अब टिचरलाई नै सिकाउनु पर्ने, के अरे हेडमास्टरको लागि सिकाउनुपर्छ हामीले है। त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी भन्छौँ, त्यसमा पनि हामी चेन्ज ल्याउँछौँ। चेन्ज ल्याउँ, कहाँ कहाँ त्यस्तो भएको छ तपाईँहरूले रिपोर्ट पनि गर्नुपर्छ। Because दुईवटा आँखाले मैले सब संसार देख्न सक्दिनँ होइन। कहाँ पानी फुटिरहेछ, कहाँ खाल्डा परिरहेछ, कहाँ तार झरिरहेछ, कहाँ के भयो, हामी हो यही कुरामा म तपाईँहरूको सहयोग चाहन्छु क्या है।
हजुर।
100 जना मान्छे छौँ भने त 200वटा आँखा भयो नि त। अब एक्लो भयो भने म दुईवटा मात्रै आँखा छ, अब 200वटा आँखाले हेरेको होइन तपाईँको चाहिँ नि छिटो हुन्छ कि है, दुईवटा आँखाले भन्दा त 200वटा। त्यसले गर्दाखेरि अब तपाईँहरूले मलाई त्यसरी सहयोग गर्नुपर्छ है। आफ्टर अल म धरानको नगर प्रमुख भएको कारणले धरानको बेटरमेन्टको लागि, सुशासनको लागि, अब जस्तै तपाईँले भन्नुभयो, सुन्नु न, तपाईँले भन्नुभयो है, तपाईँले भन्नुभयो त्यहाँनिर नबेचोस् भनेर होइन।
हामीले यो सिकाएको चाहिँ कहाँ उ गर्नु
अब यो कुरा हामीले शिक्षा मार्फत, नगर प्रहरी मार्फत, वडा मार्फत, साथै हामी आफै आफ्नो चाहिँ अभियान मार्फत पनि त्यहाँनिर गएर हामी भन्छौँ, अल्टिमेटम हुन्छ होइन। अहिले कहिले गरे अन्त गडाङ गुडुङ गरिहाल भन्ने पनि होइन, फेरि त्यो पनि राम्रो देखिँदैन है। त्यसले गर्दा अल्टिमेटम दिएर गरेन भने उसलाई के गर्नुपर्ने हो त्यो अनुसार हामीले फ्रेममा ल्याउनुपर्छ है। त्यसरी बेटर गर्दै जानुपर्छ। र म त्यति भन्न चाहन्छु। I hope यति गरौँ होला।
sir
हजुर
नमस्ते। हामी युथ युनिफिकेसनमा गएन, हाम्रो टिममा यति छ। सम्पूर्ण हाम्रो टिमकोबाट म तपाईँलाई एक दुईवटा क्वेसन राख्न चाहन्छु।
राख्नु राख्नु।
हाम्रो टिमले होइन तपाईँको क्याम्पेन दान, श्रमदान अथवा यस्तो हामी पनि गऱ्यौँ, हाम्रो टिमले गरेको है। त्यो क्याम्पेनमा तपाईँलाई सघाइरहेछौँ। यही टिमको तर्फबाट दुई तिनवटा म कुरा राख्न चाहन्छु। अब हामीले बुझेको होइन, मैले बुझेको चाहिँ आज अवस्थामा आउनु चाहिँ मैले होइन मुख्य चाहिँ दुईवटा कारण देखेको छु। त्यो चाहिँ अब माटोलाई कसरी माटोदेखि के के उत्पादन हुन सकिन्छ होइन, के चाहिँ गर्न सकिन्छ त्यतातिर पनि जाने हो कि। यदि हाम्रो टिम छ होइन एउटा, हामी त्यसमार्फत अब केही अब युवालाई अब स्कुलको नानी अब स्कुलको हामी धेरै अब धरानकै नानी छौँ, सबै स्कुलको हाम्रो राम्रो चिनाजान पनि छ।
ओके,
त्यहाँदेखि हामी स्कुलहरूलाई जोडाएर यस्तोतिर अब माटो छुवाएर होइन केही अब अभियानहरू चलाउन सकिन्छ भन्ने हामी त्यस्तो एउटा योजना लिएको थियौँ है। तपाईँको अब मेयर हुनुहुन्छ धरानको, केही साथ सहयोग पनि अपेक्षा राखेको छौँ।
धन्यवाद। त्यति हो।
राम्रो
के भन्नुहुन्छ? नाम चाहिँ के हो हजुर?
सुदीप सुदीप राई।
सुदीप। सुदीप भान्जाको अत्यन्तै राम्रो कुरा छ। अब ब्याचलर सकिसक्यो, व्यावहारिक नलेज केही पनि छैन भन्नुभयो होइन, हो यस्तै खालको हाम्रो छ होइन। थ्योरी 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 थ्योरीमा गरिन्छ अनि त्यहाँदेखि प्र्याक्टिस नहुँदाखेरि फिल्डमा अब जसलाई थ्योरी र उसमा चाहिँ के भन्दाखेरि साइकल एकछिन ल, साइकल कुदाउनका लागि ह्यान्डल पक्रिनुपर्छ, पेडल चाल्नुपर्छ अनि कुदाउनुपर्छ भनेर हामीले पढ्छौँ होइन। तर त्यसमा त आउँछ होइन, पास मार्क्स आउँछ, फुल मार्क्सै आउँछ, तर त्यो पढ्नु र कुदाउनुमा फरक पर्छ पर्दैन? That is the thing. कुदाउँदा त लडिन्छ, घुँडामा चोट लाग्छ होइन, that's the practice. अनि जीवन भनेको प्र्याक्टिस हो, नलेज होइन। कुरा बुझ्नुभयो नि? What you have inside your brain is not life, होइन? What you are doing in practice is your life. कुरा बुझ्नुभयो है? हेलिकप्टर उडाउने, यस्तो यस्तो गर्ने, यहाँ यस्तो बटन हुन्छ, यस्तो गर्ने, कति सजिलो छ नि त, छैन है?
हजुर
यसो गर्ने भनिदियो, तर पक्का उडाउँदा त्यति सजिलै छ त छैन भने जस्तो तपाईँले जुन भन्नुभयो होइन, त्यो कुरालाई नै उ गरेर मैले श्रम संस्कृति पनि सुरु गरेँ।
हजुर थाहा छ।
श्रम संस्कृति सुरु गर्नुको कारणै त्यही हो होइन। हामी थ्योरीमा यति धेरै हामीसँग नलेज भयो कि प्र्याक्टिसमा चाहिँ जिरो भयो क्या। खेतीको कुरा गर्नुभयो, मैले प्लान चाहिँ बनाएँ, तर के रहेछ भने प्लान बनाउनुको लागि पनि तपाईँहरू जस्तो मान्छेहरू चाहिँदो रहेछ क्या।
हजुर
तर खासै त्यस्तो भन्नुहुन्न। अब उहाँले पनि खै अलिअलि बुझ्नुभएको कि जस्तो लाग्छ कता कता अलि अहिले चाहिँ आएर है यहाँ फेरि क्या होइन, बजेट हाम्रो नबनेर रस्साकसी गर्दा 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 मै बनाएको थाहा छ,
हजुर
त्यो मदानी नै चुड्यो, गाँच्दै चाल्दै 6 महिना ढिलो बजेट बनाइयो। यस्तो छ हाम्रो हालत। त्यसले गर्दाखेरि मेरै मात्रै भिजन अनुसार बजेट बन्दैन त्यहाँ होइन।
हजुर
वडा अध्यक्षहरूको के छ त्यो पनि सुन्नै पर्यो, कार्यपालिका सदस्यको के छ सुन्नै पर्यो, उपमेयरको के छ सुन्नै पर्यो, मेयरको के छ सुन्नै। यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो बजेट तपाईँले भनेको जस्तो होइन, यहाँ इन्जिनियरिङ कलेजमा एग्रिकल्चर इन्जिनियरिङ पनि छ है, त्यहाँनिर तपाईँको चाहिँ नि विभिन्न लेभल पढ्दै गरेको स्टुडेन्ट्सलाई ल्याउँ, उहाँहरू एग्रिकल्चर इन्जिनियर पनि बन्दै हुनुहुन्छ, हुनुहुन्छ होइन।
हजुर, त्यही भनेको। हजुर सहयोग माग्नु।
त्यो माटो कस्तो माटो, त्यसमा के थोक फल्छ, कसरी फलाउने, त्यसको एडभाइस लिएर होइन हामीले गरौँ न होइन।
हजुर अभियान गरौँ भनेर हामीले पनि।
आलु नै फलाइदिँदा पनि भयो होइन, धेरैमा गर्नु पर्दैन, something is better than nothing क्या, हो कि भन्नु न।
हजुर हजुर
तपाईँसँग 1 रुपियाँ पनि गोजीमा नहुनु र 10 रुपियाँ हुनुमा कुन चाहिँ राम्रो
10 रुपियाँ।
होइन?
हजुर
सुरु गरिहालौँ न ल यो चिज है, सुरु गरौँ ल होइन।
सुरु गरौँ भनेको हामीले पनि।
पहिला चाहिँ जग्गा खोज्नु पर्यो होइन, जग्गामा लागौँ कता के छ, त्यहाँ हाम्रो सञ्जाल उ गरेर अनि एउटा 1 कट्ठा जतिको बारी लिएपछि इन्जिनियरिङ कलेज जाउँ होइन, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि के छ त्यहाँको एक्सपर्टहरूलाई ल्याउँ, लिएर चाहिँ के गर्न सकिन्छ यो क्लाइमेटमा यो खालको चाहिँ नि होइन, अब के खालको छ त्यहाँनिर होइन, अब त्यो माटोको के त्यसको उर्वराहरू के छ, कस्तो छ स्थिति, त्यो कुरालाई चेक गरेर हामीले केही कुराहरू गरौँ न
हजुर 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 गरौँ भनेको हामीले पनि।
है। लु गरौँ, म त त्यसमा त एकदम धेरै सपोर्ट गर्छु है।
हुन्छ हुन्छ
लु यो कुरामा पनि लाग्नु है त, त्यो कुरा छ। र अरू एनिथिङ एल्स छैन होला अब है। अब छुटौँ ल।
हुन्छ।
हुन्छ।
ल सबैको मैले उ गरेँ, तपाईँको कुरा मैले भन्छु अब ल ल ल।
अर्को ठाउँ पनि हामी।